दर्शकबिन, यतिखेर हामी जुन घटना एकै घरमा चाहिँ तीनजना जुन आमा बुवा अनि छोराको चाहिँ जुन हत्या भएको छ, त्यो हत्याले गर्दा हामी अत्यन्तै दुखी छौँ। यति बेला त्यो हत्यारा आखिर को हो त? पक्कै पनि त्यो हत्यारा त हामीलाई थाहा छँदैछ, तैपनि कतिपयले चाहिँ त्यो हत्याराको बारेमा अझै पनि बुझ्ने कोसिसमा हुनुहुन्छ। त्यसको विषयमा रहेर हामी पक्कै पनि कुराकानी गर्नको लागि हामी माझमा हुनुहुन्छ प्रखर वक्ता पुण्य गौतम सर हुनुहुन्छ। सर, स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद, नमस्ते।
जुन एकै घरमा चाहिँ तीनजनाको जुन हत्या भएको छ नि उदयपुरमा, हजुर थाहा पाउनुभयो होला। यो घटनाले चाहिँ अलिकति शङ्कास्पद नै छ कि यो घटना चाहिँ खासमा चाहिँ तपाईँले के बुझ्नु भएको छ यसको बारेमा अलिकति भनिदिनुहोस् न।
उदयपुर जिल्लाको बेलका जो एउटा सुन्दर रमणीय स्थान हो, बेलकामा जुन ढङ्गको घटना घट्यो, एकै परिवारका तीनजना मान्छे एकै चिहान हुनु हो, त्यो पनि कुख्यात बोक्सी प्रथाको अन्धविश्वासमा आधारित भएर एकजना नरबहादुर बस्नेत भन्ने जल्लाद रक्तपिपासु विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार रक्तपिपासु जल्लाद नरपिचास जसले रेटी रेटी काटी काटी हत्या गरेको छ र हत्यारालाई पानी मुनि गए पनि छोड्नु हुँदैन। आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट भने पनि खोजेर कडा झ्याप बनाउनुपर्छ, कडाभन्दा कडा कानुनी कारवाही गर्नुपर्छ भन्ने पक्षमा हामी थियौँ। तर म नेपाल प्रहरीलाई सेल्युट गर्छु, धन्यवाद दिन्छु कि 24 घन्टा नबित्दै हत्याराको हुलिया पत्ता लाग्यो र आज ऊ आफ्नो पापको सजाय भोग्नको लागि न्यायिक हिरासतमा छ र अदालतमा पेश आउँदैछ। मलाई जहाँसम्म लाग्छ हत्यारालाई बचाउने यहाँ कोसिस पनि हुनसक्छ, तर याद गर्नुपर्छ के हत्यारा कसैको दाजु हुनसक्छ, भाइ हुनसक्छ, दाई हुनसक्छ? हत्यारा कसैको दाई भाइ दिदी बहिनी आमा बुवा केही पनि हुन सक्दैन। हत्यारा र अपराधी भनेको अपराधी हो। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, जात हुँदैन, वर्ण हुँदैन, लिङ्ग हुँदैन। अपराधी भनेको अपराधी हो। यसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने पक्षमा हामी छौँ। र मैले जब त्यो दृश्य देखेँ, म के भन्न चाहन्छु भने जो बोक्सीको नाउँमा अनावश्यक रूपमा काटी काटी मुलाका चाना जस्तो गरेर हत्या गरिएकी ती चेलीलाई म हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु र उनका दुई सन्तानहरू जसको हत्या भएको छ, म के भनौँ, म एकदम स्तब्ध छु, भावविह्वल छु र उहाँहरूलाई पनि श्रद्धाञ्जली दिन्छु। र खुकुरीको चोट अचानुले जान्दछ र शोक सन्तप्त परिवारलाई पनि म हार्दिक संवेदना टक्राउन चाहन्छु र यस्तो घटना काहीँ पनि नहोस्। तपाईँ याद गर्नुहोस्, आफ्नै गुणमा पालिएको कुखुरा काट्न पनि मान्छे हजारचोटि सोध्छन्, परेवालाई वध गर्न पनि मान्छेले धेरै सोध्छन्, जबकि त्यसमा कानुनी कारवाही पनि हुँदैन। एउटा करेसामा हुर्काइएको रुख काट्दा पनि त्यो सजीव प्राणी हो भनेर मान्छे एकचोटि स्तब्ध हुन्छ। जिउमा टाँसिएको किर्नालाई पनि अथवा जुकालाई पनि मान्छेले मार्नको लागि हिचकिचाउँछ। मलाई टोक्ने कतिपय मच्छरलाई म भाग्ने मौका दिन्छु, प्याट्ट मार्दिनँ। हुन त त्यसको आयु 24 घन्टा हो। एउटा कहावत अथवा शास्त्रमा के लेखिएको छ भने 24 घन्टाभित्र मान्छेको हातबाट मरण भोगेर ऊ अगतिबाट गति प्राप्त गर्न चाहन्छ रे, त्यसकारण मान्छेसँग जोरी खोज्दै आउँछ भन्छन्। तर त्यो पाप हतपत मच्छर मार्ने पाप नगरौँ, हिँड्दाखेरि कमिला पनि नकुल्चियोस् भनेर बुद्धवादी शान्तिवादी सोच अपनाउने हामी मनुष्यहरूमा यो को नरपिचास जल्लाद जन्म्यो जसले आफ्नो हात रगतले कटकटाएको छ र त्यहाँका स्थानीय बासिन्दाले फाँसीको माग गरिरहेका छन्। आजीवन कारावास सर्वस्व सहित त उसलाई हुन्छ नै। तर म के भन्छु भने यो कानुनै संशोधन गरेर यस्ता गम्भीर किसिमको अपराध र वारदातमा संलग्न भएकाहरूलाई फाँसी दिँदा पनि फरक पर्दैन। किनभने मैले तपाईँलाई भनिहालौँ, यस प्रकारको अन्धविश्वास जो तपाईँले कल्पनै गर्न सक्नुहुन्न, उसले के देखेछ सपनामा भने ती चेली जसको उसले हत्या गर्यो, काटी काटी रेटी रेटी हत्या गरेको छ, रगतको धारा छुटाएर ती चेली उसको सपनामा आएर उसको बुढिया बिरामी हुनुको कारण चाहिँ त्यही चेली हो, ऊ बोक्सी रहेछ भनेर यस्तो वाहियात अत्यन्तै अनर्गल आरोप लगाएर त्यो चेलीको हत्या गर्यो। हुन त 2 वर्ष 3 वर्ष अगाडि इन्डियामा पनि यस्तै एउटा घटिया घटना घटेको थियो। एउटा सन्की पागलले एक रात को विरुद्ध के सपना देख्यो त्यसलाई गएर बन्चरले चिनालेछ। अब यस्ता पागलहरू पनि दुनियाँमा जन्मिन्छन्, नजाने कुन जन्म जन्मको शत्रुता झोक निकालिरहेको छ। आज बेलकाको जमिन रगतले लतपतिएको छ र यसलाई कहिल्यै पनि यो सात जुनी यो नर्क पस्नेछ, नर्क खस्नेछ। यो नरपिचास जल्लाद अपराधीलाई जस्तो सुकै सजाय पनि कम हुन्छ।
तर सजाय चाहिँ किन नदिएको होला? किनकि जुन व्यक्ति त थाहा पाइसकेको छ, जुन हत्यारा हो त्यो व्यक्तिको नाम पनि खुलाइसकेको छ होइन, तर त्यो व्यक्तिलाई चाहिँ किन अहिलेसम्म चाहिँ कारबाही गरिएको छैन सर?
हजुर। पत्रकार मित्र, अब न्यायिक प्रक्रिया भनेको यति लामा लामा जुङ्गा गरेका मुखियाहरूले कोर्ट कचहरी गरेर प्रधान पञ्च टाइपले पलेटी मारेर ठाउँको ठाउँ फैसला सुनाउने ठाउँ होइन। It takes time. नेपालको कानुन यसै पनि दैव जानुन भन्छन्, यसका केही प्रक्रिया होला नि त। अहिले उसलाई हिरासत राखियो, अब अदालतमा पेस गर्ने होला, उसलाई साक्षी बयान गराउनु पर्ने होला, उसले अपराध कबुल गरेको छ कि छैन, सायद गरिसक्यो, र उसलाई साक्षी प्रमाणसहित कडाभन्दा कडा सजायको सिफारिस गर्नुपर्ने होला, त्यो भइरहेको होला। मैले तपाईँलाई एउटा कुरा भनौँ, जस्तो यो विषयमा मैले विगत 5 वर्षदेखि बुलन्द आवाज गरेको छु। मान्छे जब एकसुरे हुन्छ, डिप्रेसनमा जान्छ, जब ऊ हार्छ, थाक्छ र जब ऊ कहाली लाग्दो अवस्थामा पुग्छ, त्यसपछि त्यो मान्छे हत्यारा हुन पनि सक्छ है। अञ्जली तामाङको काटी काटी हत्या गर्ने त्यो जेठान भनाउँदो तपाईँलाई थाहा छ नि, ललितपुरमा कत्रो घटना घट्यो। मैले बोलेको भिडियो 1 मिलियन भ्युजको सलामी खाएको छ। पाँचथरमा जुन घटना घट्यो, एउटा त्यस्तै सन्की अपराधी ज्वाइँले सारा परिवार फाँडिदियो, तपाईँले देख्नुभयो। यस्ता घटनाहरू कहीँ पनि नघटुन् है। मान्छे अब यस ढङ्गले
तर यस्तो घटना घट्नको लागि चाहिँ निर्मूल पार्नको लागि के गर्नुपर्छ हामीले?
होइन, यसमा दुईवटा कुरा छ।
हजुर।
समाजमा कोही मान्छे एकसुरे भयो, एकोहोरो भयो, कोही मान्छे हात हतियार लिएर हिँड्छ, यस्ता घटना घटाउन खोज्छ भने त्यसलाई सुरुमै या त काउन्सिलिङ गर्ने, या दबाई खुवाउने, या उपचार गर्ने काम गर्नुपर्छ। जस्तो कि तपाईँलाई मैले भनिहालौँ, यो माथि काभ्रे स्थलीमा नेपाल टारमा जुन घटना घट्यो नि, त्यो मानिसले हत्या गर्नु अगाडि आफ्नो श्रीमतीको उसले हत्या गर्यो। हत्या गर्नु अगाडि उसले सङ्केत त छोडेको रहेछ नि, केही न केही उसले सुराग छोडेको हुन्छ कि उसमा केही असामान्य लक्षणहरू देखा पर्छन्। जस्तो कोही मान्छे तपाईँको अनुहार हेरेर ङिच्चा ङिच्चा त्यत्तिकै हाँस्छ भने त्यसलाई तपाईँ त्यत्तिकै नछोड्नुहोस्, त्यसको उपचार गर्नुहोस्। कोही मान्छे तपाईँलाई एक सुरमा शिरदेखि पैतालासम्म हेर्छ भने, घोरेर हेर्छ भने, बिना कारण तपाईँ माथि गाली गलौज गर्छ भने त्यो माथि जाइ लाग्ने आइ लाग्ने भन्दा पनि त्यसलाई या त उपचार गर्नुहोस् या त लगेर प्रहरी चौकीमा ठिङ्ग्राउनुहोस्। योभन्दा दोस्रो विकल्प छैन। अब हामी कहाँ के छ भने यो मान्छे रोगी हो, डिप्रेसनले ग्रस्त छ, ट्यापे हो, यो खतरनाक छ, खत्तम छ भन्दा भन्दै अब तपाईँ मैले देखिरहेको छु अहिले धेरै टिनेजर भाइ बहिनीहरूमा पनि यो खालको, खास गरी अब प्रेममा धोका पाइसकेपछि कतिपय चेलीबेटीहरूले सुन्नुपर्ने कुरा यो छ। त्यही भएर यो प्रेम गर्ने मान्छेको पनि बायोडाटा माग्नु पर्यो तपाईँहरूले, नयाँ पुस्ताले होइन। प्रेम गरेको मान्छे केटा वा केटी कतै डिप्रेसनमा त छैनन्, कतै इन्जेक्सनवाला त छैनन्, कतै ट्यापे त छैनन्, कतै त्यस खालको एकसुरे त छैनन्, अब नाना पाटेकर स्टाइलका त छैनन्, सन्किएर जे पनि निर्णय गरिदिन सक्छन्। हो, सन्की मान्छे छ 20 कोस पर बसोस्। पहिलो कुरो सन्की मान्छेलाई नचलाउनु, केला चलायो भने गन्ध भने जस्तो हुन्छ, नजानी गाउँको बाटो सोध्नु हुँदैन। दोस्रो कुरो भनेको मान्छेलाई काउन्सिलिङ र ट्रिटमेन्टको पनि जरुरी छ। तपाईँलाई थाहा छ नेपालमा मनोरोगीहरूको पनि सङ्ख्या दिन दुगुना रात चौगुना बढ्दो छ। त्यो मान्छेमा डिप्रेसनको सङ्केत त उहिले देखिया रहेछ। मैले पनि उदयपुरमा फोन गरेर सोधेँ, अघि पनि पार्टी कार्यालयमा आएको एकजना महानुभावलाई मैले यो घटनाको विषयमा सोद्धा उहाँले के भन्नुभयो भने यस खालको त्यो मान्छेलाई म धेरै नजिकबाट होइन, अलिक ठिकै ठिकै दूरीबाट चिन्छु, त्यो मान्छे पहिलेदेखि डिप्रेसनमा थियो भन्नुहुन्थ्यो।
सोध्नुभयो फोन गरेर के भन्नुभयो? हजुर, उदयपुरबाट चाहिँ फोनमा कुरा उता। ए अँ,
भनाइको मतलब एउटा सामान्य मान्छेले उसले सपनामा कोही चेलीलाई बोक्सी भएको देखेछ, त्यो त उसको मानसिक विकृति हो नि त। उसले विपनामा जे चिताएको थियो त्यही देख्यो होला, अनि त्यो देख्नासाथ आएर भटाभट हत्या गर्छ भने त्यो मान्छे मनोरोगी होइन, पागलपन होइन। त्यस कारणले गर्दाखेरि यस खालका असामान्य। अब तपाईँलाई म भनिदिइहालौँ,
अहिलेको जमाना नै बोक्सी हुन्छ होला त?
ए बोक्सी मात्रै बनेको पुल मुनि लगेर बच्चालाई बलि दिन्छन् यहाँ, तपाईँलाई थाहा छ कि छैन?
अँ।
बलि प्रथा छ। एउटा राक्षसले लाल लाल राता राता आँखा गरेर भगवानको नाम दुरुपयोग गरेर शम्भो भन्दै एकजना बच्चाको छुराले घाँटी छिनाएको दृश्य तपाईँले देख्नुभयो नि इन्डियामा। यो कुरा तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि यो धार्मिक अन्धविश्वासी रूढिवादी कहिले पनि भगवान्ले बलि माग्नुहुन्न है, यो भ्रममा पर्नु हुँदैन। भगवान्ले तपाईँसँग फुल माग्नुहुन्छ, तपाईँसँग शुद्ध एउटा सात्विक किसिमको प्रार्थना खोज्नु होला। यदि धार्मिक मान्छेले सोच्ने हो भने भगवान्ले बलि माग्नुभयो भने आज छ बोका र कुखुरा काटेको छ, गढीमाईको मेलामा लस्कर लगाएर जनावर ढालेको छ, अनि त्यसपछि यता पनि मान्छेको बलि मागेको छ भन्दै नरबलि दिने कुख्यात परम्परा पनि हामी कहाँ छ। खैर, यो बेलुकाको प्रसङ्गको कुरा गर्दा चाहिँ उदयपुरको बारेमा मैले तपाईँलाई यति भनौँ, त्यो बस्नेत, नरबहादुर बस्नेत मान्छे होइन, त्यो जल्लाद हो, नरपिचास हो। अब गर्नुहुन्छ कि कानुनको कठघरामा छ, अब त्यहाँ चौटा लिस्टमा जान मिलेन र हाम्रो यो कानुन मौजुदा कानुनमा त्रुटि छ। त्यो के भने टिट फर ट्याट, जस्तालाई तस्तै ढेँडालाई निस्तै भने जस्तो कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने मान्यतामा हामी जानुपर्छ।
यसको मतलब उहाँलाई पनि हत्या गर्नु पर्यो।
होइन, अब यस्तो हो कि टुक्रा टुक्रा पारेर, छिया छिया पारेर कसैको घाँटी रेट्छ, कसैको हत्या गर्छ भने त्यो अपराधीलाई तपाईँले जेल हाल्नुहुन्छ। अनि दिनरात गरेर त्यसको अब सजाय 14 वर्ष 20 वर्ष पर्ला, 10 वर्षमा निस्किन्छ। फेरि अर्को हत्या गर्यो भने के गर्नुहुन्छ तपाईँले? 10 वर्षपछि निस्किएर उसको हात त रगतले लतपतिएको हुन्छ। त्यसकारण बलात्कारपछि हत्या गर्ने, अनि त्यसपछि छिया छिया पारेर कसैलाई हत्या गर्ने, दुराशय बस यो ढङ्गले गोली मारेर हत्या गर्नेहरूलाई चाहिँ टिट फर ट्याट, उसले जसरी अरूको हत्या गर्यो त्यसै गरी उसलाई होइन।
त्यसरी हत्या गर्नु पर्यो।
जस्तो कहिलेकाहीँ इन्काउन्टर हुन्छ, भिडन्त हुन्छ, दोहोरो भिडन्त हुन्छ, उसले पनि हत्या गर्न आयो भने यताबाट पनि जवाफी होला, त्यो भवितव्य भयो। तर कर्तव्य ज्यान केसपछि गम्भीर प्रकृतिको वारदात हुन्छ नि, गम्भीर घटना, भारतमा पनि त्यसलाई माफी हुँदैन, फाँसी हुन्छ। र यहाँ पनि अब त्यस्तो प्रावधानको विषयमा सोच्नुपर्छ जस्तो लाग्छ मलाई। अरब दुबई कतारमा हेर्नु त टिट फर ट्याट, जस्तालाई तस्तै ढेँडालाई निस्तै हुन्छ नि त।
हस्, thank you so much sir.
धेरै धेरै धन्यवाद। हेर्नुहोस्, यस्तो दुःखद विषय, म भावविह्वल हुन्छु। यो विषयमा कठै बरा भन्न बाहेक के विकल्प छ र? ती फुल जस्ता नानी बाबुहरू, त्यो चेलीको के अपराध थियो र त्यसरी छिया छिया पारेर उनको हत्या गरियो? इतिहासले यसको जवाफ माग्नेछ र आगामी दिनमा नरबहादुर जस्तो जल्लाद यो दुनियाँमा अर्को ननिस्कियोस् र बस्नेत परिवारले भोगेको नियति फेरि नदोहोरियोस्, यही कामना गरौँ।
यही कामना गरौँ हामी।
Thank you.
हस्, thank you so much sir.